कसैलाई सिद्ध्याउँछु नै भनेर प्रतिशोध साध्ने आधारमा इन्दिरा राणा मगरज्यूले चाहिँ मार्ग प्रशस्त गर्नुपर्ने राजीनामा दिएर कहीँ लेखिएको छ नेपालको संविधानमा? सुन, म भन्दैछु, म भन्दैछु नेपालको संविधान सुन्नुहोस् न, ठिक छ, उहाँहरूको दुई तिहाई बहुमत नै छ नि, उहाँहरूको दम्ब नै त्यही छ नि त अहिले त।
तर अब काङ्ग्रेस र एमाले को सरकार छ, काङ्ग्रेस र एमाले चाहेपछि महाभियोग लाग्दैन
तर मैले भन्न खोजेको कहाँनिर हो नि, दुई तिहाईको दम्बका साथ जसरी उहाँहरू प्रस्तुत भइरहनु भएको छ नि संसदमा, यसले के देखाउँछ भने सिङ्गो लोकतन्त्रमाथिको प्रहार, अधिनायकवादी तानाशाही हुन खोजिरहेको छ क्या। यसले चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलन र संसदको गरिमालाई र जनताको सार्वभौमसत्ता सम्पन्न संसद जो छ त्यसमाथि नै कुठाराघात गर्ने जस्तो गरी, लोकतन्त्रलाई नै सिद्ध्याउने जस्तो गरी होइन, यहाँ चाहिँ अन्य बहुलवादी शक्ति अरू शक्तिहरूलाई चाहिँ निस्तेज गर्न खोज्ने यो ढङ्गले लाग्यो भने त फेरि यसले त के भन्छ लोकतन्त्रलाई कमजोर पार्ने उद्देश्य हो नि त उहाँहरूको।
त कि तपाईँहरू महाभियोग लाग्यो भने सडकमा आउने हो?
त्यसो भए तर हामीले भन्न होइन, हामीले भन्दैछु सुन्नु
माओवादीले त भन्यो नि तपाईँ चिन्ता लिनु पर्दैन, हामी साथमा छौँ, इन्दिरा राणा मगरजी, राष्ट्रिय स्वतन्त्र पार्टी रविजी भनेर भन्यो नि।
होइन, सुन होइन, हामी त कसैसँग कसैको आशा पनि गरेको छैनौँ। मुख्य त हामीलाई के विश्वास छ भने हामी संविधानवादमा विश्वास गर्ने पार्टी हो। त्यस कारण संविधानले के निर्दिष्ट गर्छ भन्ने कुराले निर्धारण गर्छ। ठिक छ, उपसभामुखज्यूले, म भन्दैछु एकछिन, म भन्दैछु कहाँ होइन, उपसभामुखज्यूले नेपालको कुन चाहिँ कानुनले, कुन चाहिँ संविधानले उहाँ चाहिँ मानव तस्करी हो भनेर प्रमाणित गरेको छ र?
संविधानले मानव तस्कर गर्न दिन्छ साजनजी?
यहाँ केही व्यक्ति, केही पात्रहरू, केही षड्यन्त्रकारीहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन नपराउनेहरूले, राष्ट्रघातीहरूले पो त्यो खालको आरोप लगाइरहेका छन्। अनि जसले सुन्नु न, जो चाहिँ कानुनले, सुन्नु न, म भन्दैछु
तर आरोप त रवि लामिछाने आफैले स्वीकार्नु भएन साजनजी। हेर्नुहोस् त, गोर्खा मिडियामा सहकारीबाट गलत तवरबाट रकम आयो, उहाँले स्वीकार्नु भएन।
त्यो त हामीले नै भनिरहेको हो नि, त्यो त हामीले मैले अहिले पनि पार्टीको नेताहरूले हामीले पनि भनिरहेको कुरा हो नि त। त्यो प्रक्रियामा त हाम्रो संलग्नता नभइसकेपछि त हामीलाई चाहिँ त्यो आरोप लगाउने कुरा होइन नि। त्यो त जीबी राईको ऊ चाहिँ हेड अफ the के भन्छ कम्पनीको मालिक थिए तिनी होइन, उनले कहाँबाट के कसरी ल्यायो सुन्नु न, होइन, यस्तो आरोप त गलत, यो त तथ्यहीन आरोप हेर्नुहोस्।
जीबी राईले रवि लामिछानेले लुकायो भन्ने आरोप छ। रवि छौ
यो हिजो यो आरोप छ नि, जीबी राईलाई पक्राउ गरेन भन्ने जुन खालको रविले संरक्षण गरियो भन्ने आरोप त सरासर गलत हो। किन भन्नुहोस् न, किनभने नेपालको प्रहरीले, नेपालका सुरक्षा निकायहरूले जबकि जीबी राईलाई रेडको नोटिस जारी गरिसकेको एउटा चाहिँ ब्ल्याक लिस्टमा परेको व्यक्ति हो, उसलाई पक्राउ गर्न इन्टरपोल लगायतका शक्तिहरू चाहिँ लागिरहेको छ। नेपालको शक्तिले, नेपालको राजनीतिक शक्तिहरूले मात्र पनि त्यसलाई संरक्षण गर्न चाहेर त्यो अब संरक्षण हुन सक्ने अवस्था छैन। त्यस कारणले मैले भनौँ भने व्यक्ति एउटा अझ रविले त कोही छैन, रविले संरक्षण गर्यो भन्ने कुरा हुन्छ त्यहाँ। सिङ्गो स्टेट एउटा इन्स्टिट्युसनहरूले संरक्षण गर्दा पनि अब त्यो संरक्षित हुँदैन भनेपछि कहाँ व्यक्तिसँग आरोप लगाएर कहाँ रविले चाहिँ संरक्षण गर्छ होइन।
नेपाल आइसक्यो भन्ने चर्चा पनि छ फेरि कतिपयको।
अब यस्तो छ, अब चर्चा, यो चर्चा कसले के गर्यो भन्ने कुरा त त्यो दोस्रो पाटोको कुरा रह्यो। तर के हो भने जसरी सहकारीको विषयमा जसरी रवि लामिछानेलाई चाहिँ अपराधीको करानामा जसरी चाहिँ गर्न खोजिएको छ नि गलत ढङ्गबाट, बिना प्रमाण, बिना कानुनी आधार, बिना संवैधानिक आधार, यो कुराले के देखाउँछ भने उहाँहरू राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले चाहिँ अगाडि बढ्नुभएको छ भन्ने कुरा देखाउँछ। त्यस कारणले गर्दा अब यो जे जति आरोप प्रत्यारोपहरू छन्, यी आरोप प्रत्यारोपहरूको एउटै मूल कारण के हो भने जसरी राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी एउटा सकारात्मक हस्तक्षेप गरेको छ, त्यो हस्तक्षेपले डराएका हुन्। किनकि पुराना राजनीतिक दलहरूले निर्माण गरेको लुटको साम्राज्य जो थियो त्यो अन्त्य हुनेवाला देखियो के।
अब तपाईँहरू फेरि अनि हेर्नुहोस् न, आरोप लगाउँदै हुनुहुन्छ फेरि अहिले धनराज गुरुङमाथि खनिनु भएको छ तपाईँहरू। रवि लामिछानेको विषयमा तपाईँका संसदहरूले बोल्नु भएन, आज संसदहरू धनराज गुरुङको विषयमा चाहिँ बोलिरहेका छन्।
हामीले त आरोप लगाएकै छैनौँ।
आफ्नो पार्टीको नेता पर्दा चुप लाग्ने, अर्को पार्टीको नेता।
कसले भनेको छ? हामीले कसले कहाँ चुप लागेको छौँ? हामीले त स्पष्ट भनेनौँ न, हामीले त स्पष्ट भनेको छौँ। संसदीय छानबिन समिति बनेको छ, पहिलो चरणमा सबैभन्दा पहिलो छानबिन सुरुवातकर्ता रवि लामिछानेबाटै गरौँ भनिरहेको छु नि त। त्यसलाई त हामीले समय छानबिनको लागि त समन्वय गरिरहेका छौँ, सहकार्य गरिरहेका छौँ।
अहिले धनराज गुरुङमाथि तपाईँहरू किन खनिनु भयो? राजसभाका नेताहरू किन खनिए धनराज गुरुङमाथि?
होइन, जसरी चाहिँ रवि लामिछानेमाथि जसरी चाहिँ प्रहार गरे, जसरी चाहिँ उहाँहरूको जुन प्रस्तुति थियो होइन, हिजो जुन खालको चाहिँ उहाँहरूले चाहिँ प्रतिरोध गर्नुभएको थियो हो, आज त त्यो स्वाभाविक रूपमा नै उठ्ने कुरा हो नि त। चाहे त्यो रवि हुन्, चाहे चाहिँ छवि हुन्, चाहे एबिसिडी धनराज गुरुङ हुन्, चाहे जोसुकै होस् त्यहाँ त त्यो विषयमा, त्यो सम्बन्धित विषयमा यदि उनी दोषी हुन् भने उनलाई चाहिँ त्यसको छानबिन गर्ने, अनुसन्धान गर्ने, उनलाई चाहिँ कानुनको कटघरामा उभ्याउने त्यो प्रक्रियामा त लानु पर्यो भन्ने कुरा त हो। हामीले त के भने जनताको आवाज बोल्ने हो नि त। हिजो साथीहरूले प्रतिपक्षमा बोल्दाखेरि रविजीको विषय भण्डारसँग उठाउनु भएको थियो।
तर आज सुन मैले भन्दैछु हो, खै त आज धनराजजीको विषयमा उहाँले उठाउनु पऱ्यो प्रश्न, त उहाँहरूमाथि उठाउनु पर्ने हो प्रश्न, किन उठेन त?
गगन विश्वप्रकाशजीहरूले उठाउनु भयो, तर गगन विश्वप्रकाशहरूले अब उठाउनुहुन्छ होला नि त।
हो खै त उठाउनु भएको, कहाँ उठाउनु भएछ र? संसदमा उठाउनु भयो र? उठाउनु भएन नि, किन उठाउनु भएन भनेपछि प्रश्न उहाँहरूमाथि तेर्सिएको छ क्या। सत्तापछि हिजो उहाँहरूले के भन्नुभएको थियो, सत्तामा सरकारमा हामी थियौँ यदि भने हामी तुरुन्तै जीबी राईलाई पक्राउ गर्न सक्ने अवस्था छ, तर गृहमन्त्री रवि लामिछानेले गर्नु भएन भनेर संसदमा बोलेको होइन। ठिक छ त, आज सरकार उहाँहरूकै छ त, उहाँहरूकै सत्ता छ त, आज लाग्नुहोस् न, गर्नुहोस् त पक्राउ गर्न, रवि गलत छ भनेर हामीसँग तथ्य र प्रमाण छ भनेर संसदमा ठुल्ठुला आवाजले नारा उकाल्ने साथीहरू आज काङ्ग्रेसका साथीहरू किन चाहिँ दुलोभित्र मुसा बसेर यसरी चुपचाप बसिरहेका छन्? किन? किनभने हिजो जसरी चाहिँ एउटा प्रतिशोधको भावनाले जसरी चाहिँ उहाँहरू प्रहार गरिरहनु भएको थियो, आज सत्ता पक्षमा शक्तिमा बसेर उहाँहरू गौन छ, मौन हुनुहुन्छ। किन?
हिजो प्रतिपक्षमा हुँदा त धनराज गुरुङ पनि एकदमै आक्रामक झन्डै हान्नु भएको थियो, उहाँले हातपातै गर्नुभएको थियो केपी ओलीमाथि।
अब उहाँ यस्तो छ क्या, धनराज सुन्नुहोस् न, हो त धनराज यस्तो छ, त्यो त डरलाग्दो दृश्य थियो।
त्यो दृश्य हेर्नुहोस् न, डरलाग्दो दृश्य थियो नि त्यतिखेर।
तर के हो भने जस्तै धनराजजीको विषयमा आज चाहिँ काङ्ग्रेसकै साथीहरूले उठाइदिएको भए कति राम्रो हुन्थ्यो नि त्यो विषय, उहाँलाई पनि एउटा प्रक्रियामा लगिदिएको भए हुन्थ्यो भने
तर उहाँले त भन्नुभएको छ छानबिन गर्नको लागि ठिक छ, छानबिन गर्नुहोस्, मेरो डिभोर्स त 76 सालमै भएको हो भनेर उहाँले भन्नुभएको छ सम्बन्ध विच्छेद
त्यो त यो त सुन्नु न, उहाँको अब यो डिभोर्सका विषयहरूमा पनि विभिन्न चर्चा परिचर्चाहरू विभिन्न विश्लेषक साथीहरू लगायतका विभिन्न आधिकारिक व्यक्तिहरूले नि अब यो चाहिँ षड्यन्त्र नै हो होइन, यो त योजनाबद्ध रूपमा गरिएको डिभोर्स हो भनेर भन्ने आइरहेको छ। यद्यपि हामी त्यो बिना आधार हामी त्यो पक्षमा हामी बहस नगरौँ, तर कुरा के हो भने जसरी चाहिँ सामाजिक सञ्जाल र राष्ट्रिय राजनीतिमा एउटा खालको चर्चाको विषय बनिसकेपछि त्यसलाई एउटा सम्बोधन गर्ने, त्यो समस्याको हल गर्नेतिर त लाग्नु पऱ्यो नि त।
व्यक्तिगत विषय।
तर यहाँ त के हो भने एउटा व्यक्तिले त्यही काम गर्दाखेरि संसदमा ठुलो आगो बाल्ने, अनि आफ्नो पार्टीकाले त्यही काम गर्दाखेरि त्यही अभियोग लाग्दाखेरि त्यही आरोप लाउँदाखेरि मौन बस्ने, गुमनाम बस्ने, शान्त होइन, तपाईँको चाहिँ के भन्छ नि त्यो मुर्दा शान्ति भन्छ नि होइन, जसरी मुर्दा चाहिँ होइन मृत्यु भइसकेपछि मुर्दाको कुनै पनि त्यसले चाहिँ गति दिँदैन नि, आवाज दिँदैन नि, शून्यतामा जान्छ नि, हो त्यस्तै गरी चाहिँ मुर्दा शान्तिको रूपमा चाहिँ सबै मौन बसिरहेका छन्। भनेपछि राष्ट्रिय राजनीतिमा काङ्ग्रेसको भूमिका के थियो हिजोदेखि भन्ने कुराको हामीले चाहिँ पुनर्विचार गर्न जरुरी छ क्या अहिले, होइन?
अब यो हेर्नुहोस् त, आरोप प्रत्यारोपको श्रृङ्खला मात्रै चल्छ संसदमा। तिरेको करबाट संसदहरू पालिने हुन्, हाम्रो त सेवक हुन् नि त।
हो
नेता भनेको व्यापारी हो कि सेवक हो त?
होइन, यस्तो छ होइन, अहिलेको यो राष्ट्रिय राजनीति र नेपालको राजनीतिक व्यवस्था जो छ नि, अहिलेको संसदीय व्यवस्थाले चाहिँ नेता सबै, म भन्दैछु संसदीय व्यवस्थामा
अनि त्यहाँ संसदहरूलाई हामीले जनताको लागि काम गर्न पठाएको कि एक पार्टी र अर्को पार्टी बिच झगडा गर भनेर पठाएको त भन्नुहोस् त?
हो, त्यही त मैले अघि पनि भनिहाल्छु, नेपालको एउटा चाहिँ जनताको सार्वभौम अधिकारको प्रयोग गर्ने सर्वोच्च संस्था भनेको संसद हो। तर संसदमा के देख्यो भने जनताको आवाजको प्रतिबिम्ब अथवा चाहिँ जनताको आवाजलाई त्यहाँ बुलन्द गरिएको अवस्था छैन। जहिले पनि के हो भने आरोप प्रत्यारोप पनि सत्ता पक्ष र प्रतिपक्षको, सुन म भन्दैछु, मैले भन्दैछु व्यक्तिगत हो, मैले यही भन्दैछु, जस्तै संसदको जो गरिमा छ, संसदको जुन खालको एउटा चाहिँ सार्वभौम सत्ता छ नि, त्यो सत्ता नै गौण हुन गयो कि त्यहाँ गौण भइदियो।
त्यो आरोप प्रत्यारोप पनि कस्तो भन्दाखेरि 6 महिना मिल्ने अनि 6 महिना चाहिँ झगडा गर्ने।
त्यहाँ चाहिँ जनताका समस्याको विषयमा छलफल हुँदैन, जनताले खाना नपाएर मरिरहेका छन्, जनता चाहिँ भोक भोकै मर्नुपर्ने स्थिति छ, जनता अस्पतालमा स्वास्थ्य उपचार गर्न नपाएर मरिरहेको छन् होइन। जनतालाई कसरी चाहिँ निःशुल्क शिक्षा स्वास्थ्य रोजगार दिने, कसरी चाहिँ जनताको चाहिँ सामाजिक आर्थिक रूपमा राजनीतिक रूपमा विकास गराउने, सिङ्गो देशलाई परिवर्तन कसरी गराउने र अहिलेको पछिल्लो चरणमा युवाहरूलाई कसरी चाहिँ सम्बोधन गर्ने, युवाहरूको जुन खालको चाहिँ बढ्दो बेरोजगारी छ त्यो बेरोजगारीलाई चाहिँ कसरी चाहिँ रोजगारीमा रूपान्तरण गर्ने, ती युवाहरूलाई कसरी देशमा परिवर्तनको लागि सही ढङ्गले सदुपयोग गर्ने भन्ने विषयमा चर्चा परिचर्चा कुनै पनि हुँदैन, छलफल हुँदैन।
अब
तर त्यहाँ के हो, के छलफल हुन्छ त भन्दाखेरि कुन चाहिँ पार्टीले कुन चाहिँ व्यक्तिलाई चाहिँ सिद्ध्याउन सकिन्छ भनेर जहिले चाहिँ चर्चा परिचर्चा, वाद विवाद र संवाद मात्र भइरहेको देखिन्छ।
देशको प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग लडेर बस्नु भएको छ। त्यो समय त देश बनाउने, कानुन बनाउने, तपाईँले भने जस्तो बेरोजगार युवाहरूलाई रोजगारी दिने समयमा खर्चेको भए पनि त अर्कै अवस्था हुन्थ्यो होला नि।
हो त, अब यस्तो हुन्छ क्या सन्दीपजी,
अब संसदहरू हेर्नुहोस् त, एक अर्कालाई गाली गरेका छन्, फेरि एक लाइन बसेर सँगै टेबल ठटाउनेहरू चाहिँ अर्को लाइनमा लाइनबाट छुटिसकेपछि चाहिँ औँला तेर्साउँछन्।
हो त,
भए नभएको गाली गर्छन्। हेर्नुहोस् त शब्द, हेर्नुहोस् त त्यहाँ।
सुन्नु न, मैले भन्दैछु सर, सरकार पक्षमा हुँदाखेरि एउटा व्यवहार, प्रतिपक्षको बेन्चमा पुगेपछि अर्को व्यवहार, यो दुईटा चरित्र जबसम्म दलले संसदभित्र प्रस्तुत गरिरहँदैन, दुईटा चरित्र एउटै चरित्र देखाउनु पऱ्यो क्या, के हो आफू भन्ने कुरा। संसदमा प्रतिपक्षमा बस्दा होस् या चाहिँ सरकार पक्षमा बस्दा होस्, जुनसुकै पक्षमा हुँदा पनि जहिले पनि इमान्दारिताका साथ निष्पक्ष ढङ्गबाट आफ्नो चाहिँ जनताका विचारहरू राख्नु पर्यो, जनताको समस्याको समाधानका विकल्पहरू खोज्नु पर्यो।
अब रासोपाले के सोच्यो त? तपाईँहरू अवस्था बदल्ने, यो अहिले सबै ठिक छ, अवस्था हामी बदल्छौँ भनेर पार्टी खोल्नुभयो, पार्टी खोलेर सरकारमा पनि जानुभयो, सक्नु हुँदो रहेछ त अवस्था बदल्न सहिलो रहेछ?
छैन, मैले अघि पनि मैले भनिहालेँ, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले मूलत देशमा एउटा खालको राजनीतिक क्रान्ति गर्ने बाटोमा अगाडि बढेको छ। जब सुन्नु म भन्दैछु त्यो क्रान्तिको मोडालिटीको बारेमा म भन्दैछु, सडकमा या कहाँबाट गर्ने भन्ने कुरा।
अब सडकमा आउँछ राष्ट्रिय स्वतन्त्र पार्टी?
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न खोजेको एउटा जो खालको चाहिँ लोकतान्त्रिक विद्रोह, त्यो लोकतान्त्रिक विद्रोह त्यो राजनीतिक क्रान्ति मार्फत नै अबको परिवर्तन हुनेवाला छ। हेर्नुहोस्, होइन भने अहिलेका विकल्प पुराना राजनीतिक दलहरू, हिजो काङ्ग्रेस नेपालमा खास भन्यो भने क्रान्ति सम्पन्न भएको छैन क्या, पोलिटिकल रिभोल्युसन राजनीतिक क्रान्ति सम्पन्न भएको छैन। विश्वको जति पनि विकसित राष्ट्रहरू हेर्नुहुन्छ भने, चाहे तपाईँले अमेरिका हेर्नुहोस्, चाहे चाइना हेर्नुहोस्, चाहे तपाईँले चाहिँ युरोपका जुनसुकै देशहरू हेर्नुहोस्, त्यहाँ कुनै न कुनै एउटा कालखण्डमा राजनीतिक क्रान्ति सम्पन्न भएको छ। त्यो राजनीतिक क्रान्ति सम्पन्न भइसके पश्चात त्यो देशले चाहिँ नीति र नेतृत्व प्राप्त गरेको छ, तब मात्र त्यो देश चाहिँ विकसित भएको छ, रूपान्तरण भएको छ, परिवर्तनशील भएको छ। तर हाम्रो, मैले भन्दैछु, नेपालको राजनीतिमा के भइदियो भन्दाखेरि हिजो 7 सालमा तपाईँको चाहिँ काङ्ग्रेसले एउटा खालको चाहिँ क्रान्ति गरे, तर त्यो क्रान्ति पनि एउटा समयमा चाहिँ 2017 सालमा आइसकेपछि फेरि चाहिँ तपाईँको के भन्दा भने त्यो चाहिँ एउटा समर्पणमा गयो होइन, आत्मसमर्पणवादमा चाहिँ रूपान्तरण भयो। त्यस्तै गरी तपाईँ एमाले गरेको पनि हिजो चाहिँ राजाहरूसँग चाहिँ एउटा आत्मसमर्पणमै गयो, उहाँहरूले जुन खालको उद्देश्य एउटा चाहिँ भिजन लिएर अगाडि बढ्यो त्यो प्राप्त गर्न सकेन। माओवादी पनि एउटा खालको आत्मसमर्पणवादमै अड्केर गएर चाहिँ त्यो क्रान्ति सम्पन्न हुन सकेन। भनेपछि नेपालको राजनीतिक दलहरूले विभिन्न कालखण्डमा गरेका क्रान्तिहरू असफल भए र के भइदियो भन्दाखेरि एउटा चरणमा गएपछि चाहिँ आत्मसमर्पणवादमा गएर रूपान्तरण भइदियो। त्यस कारणले गर्दा मैले के भनेको भने राजनीतिक क्रान्ति सम्पन्न गर्न जरुरी छ।
तपाईँहरू पनि त आत्मसमर्पणमा जानुभयो नि त।
राष्ट्रिय स्वतन्त्र पार्टीले त आत्मसमर्पण क्रान्तिको चरणमा छौँ त हामी त, होइन?
हेर्नुहोस् त, सरकारमा गएर नो not again भनेर तिनै बुढा नेताहरूसँग कुम जोड्दै हिँड्नुभयो तपाईँहरू।
हामी त होइन, यो यस्तो यस्तो हुन्छ फेरि सन्दीपजी, यस्तो हुन्छ फेरि, त्यो त फेरि के हो भने त्यो त सुन्नु न, होइन होइन त्यसो होइन, त्यो त
अनि त्यो त जनताको आँखामा छारो हाल्न कसरी छारो हाल्दो रहेछन् नयाँ भनिएकाहरूले भने त जनताले बुझेनन्। अब साजनजी,
त्यसरी विश्लेषण गर्न थालियो भने त फेरि राजनीति हुँदैन हेर्नुहोस्, किनभने राजनीति निरपेक्ष हुँदैन के, बुझ्नु भएन नि, राजनीति निरपेक्ष हुँदै हुँदैन हेर्नुहोस्। राजनीति भनेको सापेक्ष नै हुन्छ, समय कुन हुन्छ, सबै परिस्थितिलाई मिलाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले के भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक क्रान्ति गर्ने चरणमा छ। त्यो चरण कहिले हो त भन्दाखेरि मिसन 84 अन्तर्गत चाहिँ हामीले डेमोक्रेटिक रिभोल्युसन मार्फत, मैले भन्दैछु एकछिन पक्नु न, किन आउँदैन सर, कसले यो अरूले के विश्लेषण गर्नु होला, त्यो मिसन 84को अगाडि नै आउला, तर अबको चुनाव होइन, अबको निर्वाचन नै राष्ट्रिय स्वतन्त्र पार्टीको क्रान्तिको पहिलो आधार हुनेछ।
मिसन 84 सालै आउँदैन भन्ने विश्लेषण छ धेरैको। निर्वाचन किन गर्ने साजनजी? जनताले भन्न थाले क्या अब अरबौँ खरबौँ खर्च गरेर बरु त्यो विकासमा लगाइदिए हुन्छ। यी नेताहरूलाई संसदमा गएर आरोप प्रत्यारोप लगाउने, झगडा गर्ने, कुर्सी तोडफोड गर्ने अनि मर्यादा पालकहरूले छेक्नुपर्ने त्यो अवस्था सिर्जना गर्नको लागि अनि भ्रष्टाचार गर्नको लागि, देशलाई खोक्रो बनाउनको लागि, जनताको टाउकोमा ऋण थोपर्नको लागि अनि हामीले निर्वाचन गरिदिनु पर्ने, हाम्रै तिरेको करबाट पुग्दैन, विदेशबाट ऋण ल्याएर हेर्नुहोस् त गर्ने।
त्यस्तो होइन, यसो सुन्नु न, त्यो त तपाईँले अहिले जे भन्नु सुन्नु न, त्यस्तरी हुँदैन, कहाँ त्यस्तो हुन्छ, सुन्नु न, होइन यो त के हो भने यो अहिले तपाईँले भनेको भाषा त आम नागरिकको होइन हेर्नुहोस्, होइन, आम नागरिकको होइन, आम नागरिकको होइन त्यो।
अब आम नागरिकको हेर्नुहोस्, आम नागरिकले होइन, राजनीतिक दलका कार्यकर्ताले भनेका छैनन् होला साजनजी, होइन?
सुन्नु न, जसले मैले भन्दै एकछिन म भन्दैछु होइन, म भन्दैछु आम नागरिकले के भनिरहेका छन् त भन्दा नि सक्षम नेतृत्व चुन्न सकिएन चाहिँ भनिएका छन्। अहिले के भने तपाईँको नेपाली आम नागरिक, एकछिन पक्नु, म भन्दैछु नि, किन छैन त्यो सक्षम नेतृत्वको विकास गर्नको लागि त राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिको रूपमा उदयमान भइरहेको छ नि अहिले।
को छ सक्षम नेतृत्व खोइ त देखाउनुहोस् न। त्यो पार्टी त पतन भइसक्यो भन्छन् साजनजी अहिले।
यद्यपि सुन्नु न, होइन त्यस्तो अरूले के भन्यो भन्ने कुरा भएन, मैले अघि पनि भने राष्ट्रिय राजनीतिमा सही ढङ्गबाट क्रान्ति गर्ने के
हेर्नुहोस् त, रवि लामिछानेजीको फेसबुकमा गएर त्यहाँ कमेन्ट हेरे पुग्छ भन्छन् अहिले, पहिलाको कमेन्ट र अहिलेको कमेन्ट।
यस्तो हुन्छ। यो फेसबुक होइन, हामी फेसबुकै राजनीति गर्न आएको होइन। म एकदम तपाईँलाई टु बी फ्रेङ्कली भन्दैछु, स्टन्ट होइन, जनताको पक्षमा स्टन्ट गऱ्यो भन्दा त्यस्तो स्टन्ट त लाखौँ स्टन्ट गर्न फेरि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ नि त।
तर इस्टर्न पार्टी भन्छन् तपाईँलाई, तपाईँको पार्टीलाई।
फेरि होइन? जनताको आवाज संसदमा बोल्दाखेरि, जनताको समस्याको हल गर्नुपर्छ भने जनताको आँगन र मजेरीमा जाँदाखेरि स्टन्ट भन्छ नि यदि कसैले भने त, त्यस्तो स्टन्ट त हजारौँ स्टन्ट गर्न हामी तयार छौँ। तर कसले के भन्यो भन्ने कुरा होइन, यहाँ सिरियसनेस भएर एकदमै गम्भीर भएर हामी राष्ट्रिय राजनीति उभिएका छौँ र राष्ट्रिय राजनीतिलाई सही ढङ्गले व्यवस्थापन गर्ने र राष्ट्रिय राजनीतिमा चाहिँ राजनीतिक क्रान्ति सम्पन्न गर्न सक्ने अहिलेको राष्ट्रिय राजनीतिमा कुनै शक्ति छ भने त्यो त फेरि राष्ट्रिय स्वतन्त्र पार्टी हो नि त अहिलेसम्मको लागि। तर भलाई मैले अहिले तपाईँलाई भनिहालेँ, होला कमी कमजोरी छन्, नभएका होइनन्, कमी कमजोरी छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा, किनभने पार्टी नै सङ्क्रमणकालीन अवस्थामा छ। पार्टीको पहिलो महाधिवेशन अब आउने वैशाखमा हुँदैछ। अब यही असोजको 1 र 2 गते हामी राष्ट्रिय भेला गर्दैछौँ। त्यो राष्ट्रिय ऐतिहासिक भेलाले पार्टीलाई एउटा खालको गति दिनेछ र एउटा गन्तव्य दिनेछ। त्यो गति र गन्तव्यको जब चाहिँ एउटा चाहिँ समान ढङ्गले चाहिँ एउटा गति, एउटा चाहिँ तालमेल मिल्छ, तब चाहिँ त्यो क्रान्तिको बाटोमा हुनेछ। अहिले त के हो भने तपाईँले भने जस्तै केही समस्या छन्, वैचारिक समस्या छ, साङ्गठनिक समस्या छ, पार्टीभित्रका चाहिँ स्कुलिङका प्रशिक्षणका कुराहरूमा समस्या छन्, नभएका होइनन्, समस्याहरू छन्। यद्यपि ती समस्याहरूलाई हल गर्नका लागि चाहिँ फेरि राजनीतिक ढङ्गबाट हामीले त्यसलाई चाहिँ सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अबको नेपालको राजनीति र लोकतान्त्रिक आन्दोलनमा वैकल्पिक लोकतान्त्रिक शक्तिको रूपमा चाहिँ हामी स्थापित गर्न अगाडि बढिरहेको छौँ।
अब नेपालको राजनीति अहिले जसरी चलिरहेको छ नि, महाभियोगका कुराहरू छन्, अर्कोतर्फ चाहिँ दुई दल काङ्ग्रेस र एमाले मिल्दै गर्दा तपाईँले भने जस्तै चाहिँ अधिनायकवाद कतै तानाशाही पो हुने हो कि भनेर धेरैले आशंका गरेका छन्। माओवादी का अध्यक्ष प्रचण्ड अब सडकमा जान पनि तयार छौँ, म भइन्जेल उथल पुथल भइरहन्छ भनिरहेको अवस्था छ। अन्य शक्तिहरू सडकमा फिजारिएर बसेका छन्, सडकमा झुन्ड झुन्डमा भए पनि आन्दोलन गरिरहेको अवस्था छ। यो एकदमै जटिल अवस्था छ नि नेपालको राजनीति। बाह्य हस्तक्षेप, दबाब, प्रभाव त चरम चुलीमा छ। हेर्नुहोस् त, यहाँ राजदूतहरू, विदेशी राजदूतहरू त कोठा कोठा, मन्त्रीहरूको कोठा कोठा पुगिरहेको यो यस्तो तरल अवस्था छ होइन। अब कसरी अगाडि बढ्ला त यो राजनीति? साधारण सिधा ढङ्गले अगाडि त बढ्ने देखिँदैन पक्कै पनि।
यो यस्तो छ, राजनीति के का लागि? राजनीति समाज परिवर्तनका लागि, मानिसका जीवनमा पहिलेको भन्दा बढी सहजीकरणको लागि, गुणस्तरीय जीवनयापनको लागि, विकासको लागि हो नि त, होइन? तर यहाँको राजनीति कस्तो भइदियो भने केही व्यक्ति, केही दल र सीमित वर्गलाई मात्र हुने खालको राजनीति भयो। यहाँ हेर्नुहोस्, अहिले नेपालमा पनि केहीलाई पुँजीवादी छ, केहीले समाजवादी पनि छ, केहीलाई तपाईँले चाहिँ सबै वादी छ कि यहाँ वादहरू छन्, बुझ्नुभयो नि? अनि हामी यहाँ खोक्रो समाजवादका कुरा गर्छौँ, पुँजीवादका कुरा गर्छौँ, होइन, साम्यवादका कुरा गर्छौँ, सबै एउटा एउटा वर्गलाई सबै छ यहाँ। समाजवाद पनि छ, साम्यवाद पनि छ, होइन, पुँजीवाद पनि छ। भनेपछि हामीले गर्न खोजेको कुन चाहिँ वर्गको लागि हो त? हामीले गर्न खोजेको कुरा राजनीति के को लागि त भन्दाखेरि जो श्रमिक, जो किसान, जो मजदुर, जो गरिब, जो निमुखा, जसले बोल्न सक्दैन, जसले चाहिँ राज्यमा आफ्नो पहुँच राख्दैन, जसको चाहिँ नीति निर्माणको तहमा चाहिँ आफ्नो सामूहिक अस्तित्व र सामूहिक पहिचान हुँदैन, जसको सामूहिक चाहिँ सहभागिता हुँदैन।
त्यो त भइरहेको छ नि, त्यही वर्गले नै त हो नि तपाईँहरू जस्ता अहिलेका मन्त्री प्रधानमन्त्री बनाउने त त्यही वर्ग त हो नि साजनजी।
जो मैले भन्दैछु पख्नुहोस् न, म भन्दैछु त, होइन नि, कहाँ अहिलेको मन्त्री प्रधानमन्त्री त्यो वर्गले बनायो
भोट दियो, मतदान गर्यो, आफ्नो अधिकार हेर्नुहोस् त।
होइन नि, कहाँ त्यसो हुन्छ? अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई के नेपाली जनताले तपाईँले भोट हाल्नुभयो? हाल्नु भएन नि। मैले हालेँ, म भन्दैछु, हाल्नु नि हो त, हामी त प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रतिको
तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा हो। अहिले तपाईँहरूले भनिरहनु भएको छ राप्रपाले त्यो एजेन्डा उठाइरहेको छ प्रत्यक्ष निर्वाचित कार्यकारी, माओवादी प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनिरहेको छ।
होइन। उठाउन त अहिलेकै साथीहरूले नि उठाइरहनु भएको छ नि, अहिलेको दुई तिहाई बहुमतको दममा उठाएका काङ्ग्रेस साथीहरूले नि, एमालेका साथीहरूले पनि उठाउनु भएको छ।
हो हो, त्यो संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित का
हो, उहाँहरू सुन्नु न, गर्नु न, उहाँहरूलाई त चुनौती भयो उहाँहरूलाई, गर्नु न, गर्नु सक्नुहुन्छ उहाँले, गर्नु सक्नुहुन्न, गर्नुहुन्न उहाँहरूले यो विषय त उठान नै गर्नुहुन्न उहाँहरू।
प्रधानमन्त्री
किन? किनभने उहाँहरूको लुटको साम्राज्यको अन्त्य हुन्छ त्यो गरेपछि। जुन दिन उहाँहरूले यो देशमा चाहिँ जब कि तपाईँको प्रत्यक्ष जनताले चाहिँ निर्वाचित कार्यकारी राष्ट्र प्रमुख पाउनेवाला छ नि, त्यो दिन पाएको दिन चाहिँ यिनीहरूको लुटको साम्राज्यको अन्त्य हुन्छ। त्यो कुरा त बुझेको छन् नि।
काङ्ग्रेस कहाँ
त्यही भएर उनीहरूले नारामा चाहिँ के गर्छन्, प्रत्यक्ष निर्वाचित होइन कार्यकारी प्रमुखको कुरा गर्छन्, तर व्यवहार त के हो त, यिनीहरू दलाल पुँजीपति वर्ग नै हुन् के, बुझ्नुभयो नि? भनेको त के अहिलेको निर्वाचन प्रक्रिया प्रणाली सबै हेर्दाखेरि कि यिनीहरू भुक्तभोगी भइसकेका छन्। सरकार र संसद र राज्यमा कसरी आफ्नो चाहिँ हालिमुहाली गर्न सकिन्छ भन्ने कुरा राम्रोसँग थाहा छ।
त्यसो होला र फेरि सरकार फेरबदलको कुरा पनि आइरहेको छ, फेरि उठिरहेको छ। हेर्नुहोस् त, आरजु प्रधानमन्त्री हुने हल्ला खुबै चल्यो, उनले आफैले स्पष्टीकरण दिनु पर्यो म प्रधानमन्त्री बन्ने लाइनमा छैन भनेर।
होइन, अब आरजु यस्तो छ, म यो कुरामा चाहिँ अब यस्तो छ, हेर्नुहोस्, यो चाहिँ सस्तो टिका टिप्पणी हुन्छ जस्तो लाग्छ मलाई। आरजु तत्काल के भन्छ प्रधानमन्त्री बन्ने त्यस्तो अवस्था रहँदैन होइन।
अथवा यो काङ्ग्रेस र एमालेको मिलन यो 84सम्मै पुग्ला?
यद्यपि तर यस्तो छ होइन, उहाँहरू अब एकल अब त्यो त एकल चुनाव लड्ने भन्ने एउटा खालको दुइटै पार्टीले निर्णय गरिसकेको छ।
निर्णय पनि गरे एकल चुनाव लड्ने भनेर।
तर पनि यो अहिलेको हेर्दाखेरि चाहिँ के देखिन्छ भने उहाँहरूको जो खालको एउटा चाहिँ गठबन्धन बन्यो, जुन त्यो कोलिसन गभर्मेन्ट बनिसकेपछि त्यसलाई चाहिँ इन्टरनेसनल नेसनल जियोपोलिटिकल पावर सेन्टरहरूको भूमिका कस्तो रह्यो भन्ने कुराले निर्धारण गर्छ। अहिलेसम्म यो गठबन्धन कुन चाहिँ जियोपोलिटिकल पावर सेन्टरले बनाएको भन्ने कुरा चाहिँ क्लियर देखिसकेको छैन, सतहमा आएको छैन होइन। तर एउटा न एउटा जियोपोलिटिकल पावर सेन्टर त छ। अब केही समयभित्र, सम्भवतः यो एक महिनाभित्र चाहिँ कुन चाहिँ जियोपोलिटिकल पावर सेन्टरले चाहिँ यो कोलिसन गभर्मेन्ट बनाएको भन्ने कुरा थाहा हुन्छ र कसको इन्ट्रेस्ट भन्दैछु, कसको इन्ट्रेस्ट कहाँ रहेछ भन्ने कुराहरू चाहिँ ठ्याक्कै बुझिन्छ।
वर्तमान पुन अमेरिका के अरे चीनतिर जाँदैछन् उपचारको लागि होइन।
त्यस कारणले गर्दा अहिलेको यो गठबन्धनको सरकारले पनि होइन कुन चाहिँ जियोपोलिटिकल पावर सेन्टरले के दिन खोजिँदैछ भन्ने कुराले निर्धारण गर्छ। त्यही भएर अब त्यसलाई सेटिस्फाइड गर्न सक्यो, त्यसलाई चाहिँ सन्तुष्टि दिन सक्यो यो गभर्मेन्टबाट भने यो सरकार केही समय टिक्न सक्ला होइन। अदरवाइज के हुन्छ त, जियोपोलिटिकल पावर सेन्टरहरूको चाहिँ जुन खालको पावर सेन्टरले यसलाई निर्माण गरेको छ, त्यो निर्माण गरेको पावर सेन्टरलाई चाहिँ उनीहरूले सन्तुष्टि बनाउन सकेनन्, खुसी दिन सकेनन्, उनीहरूले भनेको जस्तो यहाँ चाहिँ गर्न सकेन भने फेरि यो गभर्मेन्ट पनि ढल्नेवाला छ। हेर्नुहोस्,
जस्तो बङ्गलादेशमा अमेरिकाको सिधा सिधा प्रभाव देखियो होइन, शेख हसिना भारत पुग्नु पर्यो। नेपालमा पनि अहिलेका यी राजनीतिक दल विशेष गरी काङ्ग्रेस एमालेको सरकार छ, यो सरकार अगाडि बढिरहँदाखेरि तपाईँहरूले भने जस्तै तानाशाही हुने हो कि भनेर काङ्ग्रेस एमाले बाहेकका अन्य शक्तिहरू एक ठाउँमा आएर सडक आन्दोलनै हुने अथवा चाहिँ तपाईँले भने जस्तो एक किसिमको शान्तिपूर्ण विद्रोह हुने सम्भावना कति छ
होइन यस्तो छ हेर्नुहोस् है, अब एकदमै ठ्याक्कै भन्नुपर्दाखेरि सुन्नु, ठ्याक्कै तपाईँलाई भन्नुपर्दाखेरि अहिलेको यो गभर्मेन्टले साँच्चीकै तानाशाही ढङ्गबाट, गैर लोकतान्त्रिक ढङ्गबाट जनताको सार्वभौम अधिकारमाथि प्रहार गर्ने दृष्टिकोणबाट यदि दुई तिहाईको घमण्डका साथ चाहिँ दम्ब देखाएर अगाडि बढ्यो भने त जनताले प्रतिरोध गर्छन् नै।
भ्रष्टाचारको विरुद्धमा, सुशासनको सवालमा? जस्तो महाअभियोगकै सवालमा साजनजी तपाईँहरूले विरोध गर्नुभयो, माओवादीले विरोध गरेको छ, प्रतिपक्षी दल अर्को राप्रपाले पनि विरोध गरेको छ, यो महाअभियोग स्वीकार्य छैन भनिसकेको अवस्था छ होइन।
त्यो सुन्नु
अन्य दलहरूले विरोध गरिरहँदाखेरि साँच्चीकै यसले चाहिँ ध्रुवीकरण बनाइरहेको अवस्था हो।
होइन, ध्रुवीकरण त राष्ट्रिय राजनीतिमा अब हुनु जरुरी नै देखियो नि होइन। अब यो विषयले मात्र होइन कि अबको ध्रुवीकरण हुन जरुरी छ। हेर्नुहोस्, किन ध्रुवीकरण हुन जरुरी छ भन्दाखेरि सत्तापक्षका एउटा खालको दम्ब होइन र प्रतिपक्षलाई निमिट्याउन पार्ने, निस्तेज गर्ने र उनीहरूलाई चाहिँ संसदमा उनीहरूको अस्तित्वलाई नै निमिट्याउन पार्न खोजिसकेपछि त्यहाँ त प्रतिरोध त हुन्छ, स्वाभाविक हो नि।
अब
किनभने राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा वर्ग, एउटा समुदायको, एउटा चाहिँ आम नेपाली नागरिकको एउटा चाहिँ प्रतिनिधित्व हो नि त संसदमा त। भनेपछि रासोपा पार्टीलाई प्रतिनिधित्व गरेर पठाएको जनताको चाहिँ स्वाभिमानमाथि, जनताको अस्तित्वमाथि प्रहार गरेको हो नि त त्यो त। राष्ट्रिय स्वतन्त्र पार्टीले निस्तेज गर्ने भनेको त सिङ्गो जनतालाई निस्तेज गर्ने हो नि त। 12 लाख नेपाली जनतालाई सिधा डाइरेक्ट निस्तेज गर्नु हो। त्यस कारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्र होइन, प्रतिपक्षलाई मात्र, हरेक प्रतिपक्षलाई मात्र होइन, सत्तापक्ष र प्रतिपक्षको समन्वयकारी भूमिका निर्माण गर्ने, सहअस्तित्वको भावनालाई विकास गर्ने र सहकार्य गरेर मात्र देशको आमूल परिवर्तन हुनसक्छ। तर कोही प्रतिपक्षमा रहेकै कारणले गर्दा सत्तापक्षको दम्बले चाहिँ त्यसलाई प्रहार गर्न खोज्छन् भने त त्यसको प्रतिरोध गर्छ नि, जनताले प्रतिरोध गर्छ। त्यो जनताको प्रतिरोधको प्रतिनिधित्व, त्यसको नेतृत्व चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। हेर्नुहोस्,
हुन्छ, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
हामी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब यो असोज 1 र 2 गते राष्ट्रिय भेला गर्दैछौँ र हो हाम्रो बैठक पनि छ, राष्ट्रिय भेला गर्दैछौँ।
आज बैठक छ तपाईँको पार्टीको होइन?
त्यो राष्ट्रिय भेलाले चाहिँ एउटा खालको देशको आमूल परिवर्तनका निमित्त एउटा खालको क्रान्तिको गति दिनेछ र त्यो गतिले मात्र नेपालको आमूल परिवर्तन गर्नेछ। त्यस कारण सबै सम्पूर्ण म आम नेपाली नागरिकहरूलाई के म अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न लागेको एउटा चाहिँ डेमोक्रेटिक रिभोल्युसन, लोकतान्त्रिक विद्रोहको जुन खालको एउटा चाहिँ यात्रामा छ, त्यो यात्रामा सहभागी भइदिनुको निमित्त म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank.